प्रकारको लाली गुराँस त्यहाँ। खै।
अहिले चाहिँ हामी के डाँडा रे?
मोहरे डाँडा।
मोहरे डाँडामा छौँ।
कम्युनिटी लज।
अनि यहाँनिर चाहिँ हामी खाना खाइसकेका छौँ यति बेला। खाना खाएर अब निस्किने बेला छ। तर यहाँनिर के चाहिँ रमाइलो कुराहरू, के मजाको मनपर्ने कुराहरू चाहिँ के सुन्यौँ भने यो चाहिँ मोहरे डाँडा कम्युनिटी लज रहेको छ, मोहरे सामुदायिक होमस्टे होइन। अनि यो चाहिँ सुरुमा स्टार्ट यो कहाँ कसले?
सुरुमा चाहिँ यहाँ खासमा महावीर सरले चाहिँ यो रुख देख्नुभएको छ नि, यसमा चाहिँ वायरलेस नेटवर्क नेपालमा फर्स्ट टाइम पोखरादेखि चाहिँ यो डाँडामा लिएर यहाँदेखि चाहिँ 8-9 वटा गाउँमा चाहिँ यो नेटवर्क फालेको छ कि।
हजुर। हजुर।
अहिले चाहिँ पुरै गाउँमा चाहिँ फ्री वाइफाई नेटवर्क छ।
यो पुरै गाउँमा?
हजुर।
हजुर।
यता नागीहरू, यता खोप्रा हुँदै सबै गाउँमा चाहिँ।
हजुर।
फर्स्टमा चाहिँ त्यसरी यो ठाउँको चाहिँ इस्टाब्लिस भयो। अनि बिस्तारै चाहिँ सुरुमा चाहिँ यो सोलर प्यानल मुनि घर देख्नु भएको छ नि, यो मात्रै बनाउनु भएको थियो।
हजुर, हजुर। हजुर।
अनि त्यसपछि चाहिँ अब यहाँदेखि चाहिँ यो डाँडादेखि चाहिँ 360 भ्यू हिमालहरू देखिन थाल्यो। अनि बिस्तारै चाहिँ टुरिस्टहरू आउँदै गऱ्यो। अनि बिस्तारै चाहिँ होटल बन्दै गएर चाहिँ अहिले चाहिँ यतिको डेभलप भएको यो ठाउँ चाहिँ। पहिला चाहिँ खासमा यो मात्रै थियो।
हजुर।
अनि त्यसपछि यो ए ब्लक बन्यो। अनि यो चाहिँ नयाँ हो अहिले।
ए।
पहिला चाहिँ डाइनिङ चाहिँ यो चाहिँ पुरानो थियो। अहिले जुन बसेर खानुभयो नि, यो चाहिँ नयाँ हो अहिले चाहिँ।
हजुर। ए।
यसरी चाहिँ डेभलप भएको।
यहाँनिर चाहिँ अनि अर्को कुरा चाहिँ एउटा थाहा थिएन, हामी बस्यौँ खायौँ है, खाँदै गर्दा गाफ गर्दै गर्दा भाइसँग गफ गर्दै गर्दाखेरि यो कुराहरू थाहा पाउँदै गयो। हामी एउटा ऐतिहासिक ठाउँमा रहेछौँ। हामी 8-9 क्लास हुँदाखेरि आजभन्दा लगभग 15-16 वर्ष अगाडि भनौँ न, पढ्दाखेरि सामाजिक किताबमा चाहिँ हामीले पढिन्थ्यो महावीर पुनले चाहिँ यसरी वायरलेस वाइफाई, जुन समयमा अमेरिकामा पनि जताततै त्यो वाइफाई थिएन, नेपालमा त आउने कुरै भएन होइन।
हजुर।
त्यो समयमा भन्दा हामी को होला, कस्तो होला, कसरी होला, के होला, त्यो चाहिँ हुन्थ्यो है हामी त्यो पढ्दै गर्ने बेलामा। अनि अहिले आएर यो खाँदै गर्दाखेरि यो ठाउँ नै हो महावीर पुनले चाहिँ यसरी बनाउनु भएको भनेर भाइले भन्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो, अचम्म लाग्यो होइन, खुसी पनि लाग्यो।
हजुर।
किनभने यो एउटा ऐतिहासिक ठाउँ हो होइन।
हजुर।
यो हाम्रो नेपालमै सबैभन्दा पहिला चाहिँ यो वायरलेस यो वाइफाई महावीर पुनले यहाँ चाहिँ त्यत्रो बाटो हिँडेर होइन, यहाँ चाहिँ बनाउनु भएको यो ठाउँमा चाहिँ आइपुग्नु पाउँदाखेरि खुसी लाग्यो।
हजुर।
अनि सँगसँगै यो सामुदायिक होमस्टे पनि रहेछ। अनि यो होमस्टे, सामुदायिक होमस्टेको सिस्टमहरू के कस्तो हुन्छ?
यो चाहिँ फर्स्टमा यो कुनै व्यक्तिगत मान्छेले गरेको होइन। यो चाहिँ पहिला महावीर सर अमेरिका गएर पढ्नुभयो नि, अनि उहाँले धेरै मान्छे चिनेपछि पछि उ गर्दाखेरि चाहिँ अमेरिकाबाट चाहिँ डोनरहरूले डोनेसनहरू दिएर चाहिँ यो चाहिँ सबै डेभलप भएको पछि चाहिँ अनि यहाँ चाहिँ प्रायः जसो नेपाली भन्दा नि फरेनरहरू आउनुहुन्छ।
हजुर। हजुर।
अनि नेपालीहरू चाहिँ खासै यो ठाउँलाई चाहिँ अलि चिन्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
हो।
चिन्न पनि पर्छ अब यस्तो ठाउँहरूलाई, त्यही नै हो। यहाँ चाहिँ मेन समस्या भनेको चाहिँ पानीको छ यो होटलमा चाहिँ। अब पानीको सोर्स छैन यहाँ डाँडामा भएर।
हजुर।
यहाँदेखि 500 मिटर तल कुवादेखि चाहिँ पहिला चाहिँ खच्चरमा बोकाएर त्यसरी पानी ल्याइन्थ्यो। अहिले चाहिँ मोटरको सिस्टम आएको छ, अहिले मोटरदेखि तानिन्छ।
ए, धेरै सजिलो छ।
हजुर, त्यही नै हो मेन भनेको, त्यो पानीको समस्या हो। अनि यहाँ चाहिँ खानेकुराहरू सबै खच्चरमा लिने हो, कोहीले मान्छेले पनि बोकेर लिनुपर्छ, त्यही हो, त्यसरी नै चलाइएको छ अहिलेसम्म।
ए, अनि यहाँ यो होमस्टेबाट जस्तै इन्कमहरू हुन्छ होइन?
हजुर।
अब भनिहालौँ, अब यहाँको खाना त मिठोको त कुरै नगरौँ, यति मिठो होइन, खानेकुराहरूको त त्यति मिठो छ। तपाईँहरू आउनुभयो भने पनि थाहा पाउनुहुन्छ तपाईँहरूले। अनि अर्को कुरा प्राइस पनि एकदम नर्मल रहेछ होइन। हामीले सोचेको थियौँ यहाँ चाहिँ धेरै यत्रो ठाउँमा, किनभने खानेकुराहरू यहाँ रोड छैन होइन, मान्छेले बोकेर ल्याउनुपर्छ अथवा खच्चरमा ल्याउनुपर्छ, धेरै महँगो होला भनेर सोचेका थियौँ, तर सोचे जस्तो महँगो चाहिँ छैन रहेछ, एकदम सस्तोमै भन्नुपर्छ हामीले। अनि यहाँको यो खर्च, यो जस्तै इन्कमहरू हुन्छ नि, केमा उस गर्नुहुन्छ समुदायले?
हजुर। यो चाहिँ तल नागी गाउँको कम्युनिटी हो। नागीमा नि हाम्रो अर्को यस्तै होमस्टे छ।
ए हजुर।
अनि यो यहाँ भएको सबै इन्कमहरू चाहिँ कुनै पर्सनल व्यक्तिगत मान्छेको उमा जाँदैन।
हजुर।
सबै यहीँ गाउँको विकासको लागि बाटोघाटो, स्कुलहरू, अहिले महावीर सरले नै यहीँ गाउँमा हस्पिटल पनि खोल्नु भएको छ।
ए हो है।
हस्पिटलहरूमा मेन गरी स्कुल अनि यो ट्रेकिङ रुटहरूमा मेन गरी नागीदेखि यहाँ आउने ट्रेकिङ रुटहरू यही बनाउनेमै जाने हो, कसै व्यक्तिगत उमा जाँदैन।
नागीमा कति घर जति छ?
नागीमा त छ, थुप्रै नै छ, बाक्लै बस्ती छ।
लगभग?
लगभग छ होला 150-200 जति त।
ए, ठुलो रहेछ है नागी।
हजुर।
भनेपछि कता पर्छ अरे नागी?
नागी यता।
ए, यता।
यहाँदेखि झर्ने हो।
कति समय लाग्छ यहाँबाट जानलाई?
जाँदा चाहिँ 4-5 घन्टामा पुगिन्छ, ओह्रालै हो के अरे, आउँदा चाहिँ 8-9 घन्टै लाग्छ।
टाढै रहेछ है।
हजुर।
अनि उहाँले नागीबाट यो डाँडामा आए, त्यो नागीकै डाँडामा यो टावर नराखिकन यहाँ ल्याउनुको कारण के थियो होला?
यो चाहिँ ठ्याक्कै पोखरा यहीँ नजिकै भयो के अरे, यो डाँडा ठ्याक्क उ गर्दाखेरि चाहिँ त्यसरी चाहिँ उहाँले पनि चेक गर्दै गर्दै आउँदा चाहिँ यो ठाउँमा चाहिँ राम्रो टिपेर चाहिँ ऊ डेभलप गर्नु।
टिपेको, यो म्याग्दीको सबभन्दा हाइएस्ट ठाउँ यो हो र?
हजुर, यही नै हो।
म्याग्दीको यो हो?
हजुर, यो भयो। अनि त्यो कोखे डाँडा चाहिँ पर्वतमा पऱ्यो फेरि।
ए, कोखे चाहिँ पर्वतमा पऱ्यो?
हजुर, यो चाहिँ म्याग्दी।
म्याग्दी पऱ्यो।
हजुर।
भनेपछि हामी यहाँबाट यता गरेर जाने बित्तिकै हामी पर्वतमा जान्छ?
पर्वतमा, हजुर।
ए, यो चाहिँ म्याग्दी।
हजुर।
यदि म्याग्दी डाँडाको सबैभन्दा अग्लो डाँडा भने यो हो?
हजुर।
के अरे, मोरे डाँडा हो।
हजुर।
मोरे डाँडा हो है?
3313। हामी पुनिल भन्दा नि अझै हाइटमा छौँ।
यो हाइटमा छ।
हजुर, हजुर।
भनेपछि भनेपछि हामी चाहिँ आज यति बेला म्याग्दीको सबैभन्दा अग्लो डाँडामा बसेर चाहिँ हामी गफगाफ गरिरहेका छौँ, खाना खाइरहेका छौँ, होइन?
अग्लो डाँडा त्यही हो। हजुर।
अनि त्यस पछाडि हाम्रो महावीर पुन सर को त अब कुरा गर्दाखेरि त अब यो धरतीमै जहाँसम्म लाग्छ अब उहाँ जतिको मान्छे नेपालमा मात्र होइन कि विश्वमै चाहिँ गाह्रै छ जस्तो लाग्छ, होइन?
हजुर। एकदमै, हजुर।
अब उहाँको एउटा लोभ लालच, होइन, भन्ने कुरा 0% हामीले बुझ्दाखेरि, होइन, हामीले देख्दाखेरि एकदम जति सक्नुहुन्छ सहयोग गरौँ, जति सक्छ आफ्नो तर्फबाट दिउँ, होइन, गरौँ भन्ने एउटा चाहिँ भावना भएको मान्छे चाहिँ हामीले पाउँदाखेरि साँच्चीकै हामी भाग्यमानी, भाग्यमानी हौँ जस्तो लाग्छ।
देशलाई डेभलप गरौँ एकदमै।
अनि हामीले त सानोमा पढ्दाखेरि त अब किताबमा पढ्दाखेरि त बितिसक्नु भयो होला, बुढे मान्छे जस्तो लाग्थ्यो, होइन?
हजुर।
किनभने अब किताबमा नि फेरि प्रायः जसो बितिसकेको मान्छेहरूको मात्रै पढ्न पर्छ क्या, जिउँदो मान्छेको पढ्न पाउँदैन।
हजुर। हजुर।
अनि महावीर पुनलाई चाहिँ हामीले मैले त भेटेको पनि छु, किताब उहाँकै हातबाट मैले चाहिँ किनेको थिएँ दुइटा, होइन? त्यसले गर्दाखेरि महावीर पुनलाई हामीले भेट्न पाउनु, देख्न पाउनु, होइन, भनेको हाम्रो लागि धेरै सौभाग्यको कुरा हो। हामी भाग्यमानी हौँ भन्छु म चाहिँ। तपाईँहरूलाई त झन् यो ठाउँमा यति धेरै डेभलप गर्नु भएको छ, होइन?
एकदमै, हजुर।
ल।
अब अहिले चुनावमा नि जित्नुभएछ, अब फ्युचरमा हेरौँ, अब राम्रो होला भन्ने आशा छ धेरै पहिलाभन्दा।
होइन, उहाँको तर्फबाट त 100मा 100 नै यो देशप्रति चाहिँ गर्नुहुन्छ। अब टिमहरू हुन्छ, होइन, सबैलाई के कसो हुन्छ, उहाँको तर्फबाट त चाहिँ हामीले कुनै शङ्कै छैन उहाँप्रति।
हजुर।
ओके, thank you भाइ, एकदम खुसी लाग्यो यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। अनि भाइको नाम?
मेरो जिपेन्द्र घरती मगर।
जिपेन्द्र।
हजुर।
ल, एकदम खुसी लाग्यो है त।
तपाईँहरू पनि आउनुभयो, एकदमै खुसी लाग्यो। फेरि फेरि आउँदै गर्नु होला।
हुन्छ, हामी आउँछौँ। जस यो अब हाम्रो भिडियो हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू पनि यदि यो चाहिँ ट्रेक गर्न चाहनुहुन्छ भने चाहिँ यो आनन्दको एकदम रमाइलो, अनि यो ठाउँ छिर्न चाहिँ नबिर्सिनु होला, नभुल्नु होला। यो एउटा ऐतिहासिक ठाउँमा तपाईँहरू बसेर आनन्दले, होइन, खानेकुराहरू खाएर आराम गरेर जान सक्नुहुन्छ है त।
हजुर।
ल, हस्, धन्यवाद।
धन्यवाद।
अहिले चाहिँ हामी मोहरे डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यो सुन्दर मोहरे डाँडामा यो आकाश कालो बडारेर आएको छ, पानी पर्ला झैँ भएको छ। अनि यो चाहिँ डाँडा रहेको छ, हामी अहिले एकछिनपछि देखाउनेछौँ। यहीँ नजिकै रहेको छ कोखे डाँडा। हामी कोखे डाँडा हुँदै हामी चाहिँ तल बनठाटी झर्ने हाम्रो चाहिँ आजको प्लानिङ हो। बहुत रमाइलो भइरहेको छ पुनहिलदेखि यहाँसम्मको यात्रा। अब यहाँको यात्रा पनि अझै रमाइलो हुन्छ होला भन्ने हामी आशा लिएका छौँ। र अचम्मको कुरा, अब यो रमाइलो दृश्य, यो हिमालहरू त तपाईँहरूले देखिसक्नु भएकै छ। अर्को अचम्मको कुरा म चाहिँ देखाउन चाहन्छु तपाईँहरूलाई। ओ, यहाँ पर एउटा ताल चाहिँ देख्दो रहेछ। त्यो कुन ताल हो भन्ने कुराहरू अब भिडियोबाट चाहिँ देखेला नदेखेला हो, देख्दो रहेछ। यो ताल चाहिँ देख्दो रहेछ। यो कुन ठाउँ ताल हो यो? यो चाहिँ अचम्म लाग्दो छ यो है। यसलाई पनि हामी एकछिनमा पत्ता लगाउनेछौँ कुन ताल रहेछ भन्ने कुरा। हामी चाहिँ यति बेला लाली गुराँसको यो बगैँचामा हिँडिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँनिर लाली गुराँस बाहेक अरू कुनै पनि रुखहरू देख्नलाई चाहिँ हामीलाई गाह्रो हुँदो रहेछ है। बबाल रमाइलो यो लालीगुराँस, यो हिउँले चुरुक्क भरिदिएको छ लालीगुराँसलाई, सेतो हिउँले अत्यन्तै रमाइलो देखिरहेको छ। तपाईँहरू पनि हाम्रो भिडियो हेरेर मनोरञ्जन लिइराख्नु भएको छ भन्ने हामी आशा लिएका छौँ। यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि यस्तै रमाइलो भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला भन्दै हामी यात्रा अगाडि बढ्न चाहन्छौँ।